केसीले व्यक्तिगत तेस्रो सफलता प्राप्त गर्दा हङकङ चाइनाका ब्याटर बाबर हयात पवेलियन फर्किएका छन्।
Out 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 out. दिएन, आउट हो। दुई सात सात छोडिदिँदा नि हुन्छ, ल्याङ हुन्छ। तर नेपालले यो रन धेरै हुँदैन दाइ, त्यो 100 क्रस हुन्छ लगभग। टुक्क टुक्क हुन्छ यो।
यो सँगै आठौं ओभरको समाप्ति भएको छ। यो सँगै नेपाललाई पाँचौं सफलता मिलेको छ। कुशल मल्लले दिलाएका छन् नेपाललाई पाँचौं विकेट। एजाज खान पेभलियन फर्किएका छन्।
यस्तो नि खिच्छ यार।
यो सँगै 10औं ओभरको समाप्ति भएको छ। हङकङ।
हट। हान्नु चाहिँ छक्कै हानौँला जस्तो गऱ्यो, तर बल र ब्याट बिचको सम्पर्क हुन सकेन। सही फलो गरेँ नि यो चाहिँ एकदम मैले। अन्त अझै
किन खाना नल्याएको होइन? साजन भेज चाहिँ लगाएको, सबै भेज हो क्या? भेज हो, भेज त न, नन भेज हो भाइ त्यो? नन भेज हो त्यो।
ओ
तर होइन, मलाई चाहिँ घामले कालो हुनुभन्दा त यार यो एकछिन पसिना निकाल्छु भनेर अलिकति वेट पनि घट्छ।
के घट्थ्यो?
घट्छ नि पसिना निस्केपछि। तर एक्सर्साइज गरेर यो गर्नु र यो स्टिम भएर झर्नुमा झन् बढ्छ जस्तो लाग्छ है।
ओए ओए
यस्तरी हान्नुपर्ने हो कि हामीले।
ल के क्या छ हो? जे केही थाहा पाइँदैन भनेर गएन त। छोड्यो छोडेको फेरि मैले हेर्नु त पक्रिरहेको के चाहिँ छोडेर खेल्ने थालेँ कि। नेपाल त मुलपानीमै हो। केटीसँग खेले जस्तो त गरिदिनु भएन
ओभर सक्यो
16औं ओभरको समाप्ति भएको छ।
जस्तो लाग्छ।
यसको छक्काको भने यस्तो राइट
प्रधान
छोएन है, ब्याटले जस्तै छ
अविनाश बोहराको यो पहिलो विकेटसँगै नेपाललाई सातौं
के अरे सुरुमा
अर्को हो नि त है, बोल्नु थियो क्या केटाहरूले पनि टार्गेट ठुलो गरेर छक्का हान्नु पऱ्यो भनेर बानी गयो
हुँदैन हुँदैन, खेल्ने त पुरै भएन।
10 कसले जित्यो हो?
Out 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 out.
गोल भयो
यो सँगै करण केसीले आफ्नो चौथो विकेट लिन सफल भएका छन् र हङकङ चाइनाको 86 रन बनाउँदा आठौं विकेटको पतन भएको छ।
घर जानु परेको छ। त्यत्रो क्रिस्चियन बढ्यो भन्छ नि र पनि हुँदैन, के भयो यस्तो? त शनिबार त जान्छु त म।
के हो?
उनीहरूले हान्नु छुट्टै कुरो हो, हामीले दिउँ भन्छ अनि के भयो?
हान।
यो सँगै हङकङ चाइनाको नवौं विकेटको पतन भएको छ। अविनाश बोहराले आफ्नो दोस्रो विकेट लिन सफल भएका छन्। अर्को उत्कृष्ट ओभरको समाप्ति भएको छ।
कति कन्फिडेन्स छन् क्या केटाहरू होइन। अब यहाँ इन्डिया अथवा कुनै टिम थियो भने के भन्थे, जसरी पनि जित्नु पऱ्यो, हामी डबल
के भनिदिन्छ
भन्छन् सबैले।
पटाउनेलाई हो कि
भन कि भन्छ
भयो।
अझ म यहाँबाट आउँछु क्या। हो सिरियस साँच्ची भनेको। नेक्स्ट टाइम हामी यहाँबाट भुटानसँग गएको, हामी यहाँबाट भुटान छ फिक्स छ नि आजै जान खोजेको भोलि। खास आज प्लान के थियो भने यहाँबाट यो गेम सकिन्छ अनि घर जाने भन्ने थियो।
नेपालको इनिङको पहिलो बाउन्ड्री आसिफ शेखको ब्याटबाट।
काम छ मेरो भनेर घर गएको के
ब्याक टु ब्याक बाउन्ड्री नेपालका लागि। अर्को
त्यहाँ हिलो खाने तल दाइ पानीको व्यवस्था हुन्छ कसरी गर्नु?
होइन, रातोपाटी बेलुकै आएको थियो, बेलुकी हेरेँ अब 12 बजीतिर हो कि 12:30 बजीतिर हेरेँ अब त्यता चाहिँ 1-2 बजी हुन्छ, त्यति बेला हेरेको थिएँ। स्किपै गर्न सकिनँ क्या भिडियो हेरेपछि। हजुर हजुर ल पर्छ है, 4-5 बजी म ल ल ल म पठाइदिन्छु।
ओभरको तेस्रो
Hello yes, how are you man? कता होइन कहाँ?
एभरेस्ट दाइले गयो नि बिचरा एउटा उहाँबाट झापादेखि बोलायो निक विष्टले। तपाईँ भ्याउनुहुन्थ्यो र? सबै कहाँ छ? लाइट घट्यो है, लाइट घट्यो।
तेस्रो ओभरको समाप्ति भएको छ।
ओइ बलै विकेट लिँदैछ।
नेपालको पहिलो विकेटको पतन भएको छ। कुशल भुर्तेल व्यक्तिगत 8 रन बनाएर पेभिलियन फर्किएका छन्।
नेपालका लागि नयाँ ब्याटर जर्सी नम्बर 2 कुशल मल्ल मैदानमा प्रवेश गरेका छन्।
फर्स्ट बलमा क्या रमाइलो भएछ। लेफ्ट ह्यान्ड साइडतिर हेर्नु त, ए राइट ह्यान्ड साइडतिर। मचान मुनि छु म, मचान मुनि छु क्या, यतानिर छ। ल अहिले बेलुका भेट्छु दाइ। ल ल ल ल छैन त्यत्तिकै हो गरेर।
यो सँगै चौथो ओभरको समाप्ति भएको छ। नेपालको स्कोर 28 रन 1 विकेटको क्षतिमा। आसिफ शेख उत्कृष्ट लयमा उनको ब्याटबाट चौथो चौका प्रहार भएको छ।
म त काकालाई दिनु भनेको थिएँ, ठिक छ भने यार यसले।
अर्को क्लासी चौका आसिफ शेखको ब्याटबाट।
क्यानकेटीले
यो सँगै हङकङ चाइनालाई दोस्रो सफलता प्राप्त भएको छ। कुशल मल्ल व्यक्तिगत 1 रन बनाएर पेभिलियन फर्किएका छन्।
दामी हान्यो यहाँनिर
नेपालका लागि
रोशन दाइ हाम्रो फ्रेम दिनु न अलि उताबाट। ए केही हुँदैन, योगेश दाइलाई भन्नु अनेर हुनु पऱ्यो।
सातौं ओभरको
खै देखायो
त्यहाँ देखाउँदाखेरि त्यो पहिला पनि आइसक्यो गरेको थियो नि त।
के
त्यहाँ
ए
के आएन अरे
फ्लिकर गर्नु रेडिएसन भ्याएन अरे कि आउट भइगयो।
स्टिकर।
यो सँगै नेपालको तेस्रो विकेटको पतन भएको छ। ईशान खानले हङकङ चाइनालाई व्यक्तिगत तेस्रो विकेटसँगै टिमको पनि तेस्रो सफलता दिलाएका छन्। नेपालको स्कोर 47 रन 3 विकेटको क्षतिमा।
कहाँ 47 फोटो खिचिदिनु तँलाई जेलैमा हाल्छ।
पौडेल।
रोहित गर्छ नि त केटाहरूले जिस्क्याएर मार्छ नि त्यहाँ। यहाँ चाहिँ हेम भन्छ नि हामीलाई के भनौँ, हामीलाई के भनौँ, रोकिदिनु।
झ्याले छ छ अर्को उल्टै हाल्छ
यस्तै खिच्दा खिच्दा अल्छी लाग्छ अनि छक्का हान्ने बेला चाहिँ अनि बोलाइन्छ हामी। ओए।
ईशान खानले आफ्नो